साथीहरु स्वागत छ मेरो युट्युब च्यानलमा। आज मैले हजुरलाई बताउने छु, हजुरले यहाँ काइनमास्टर देख्न सक्नुहुन्छ, यो त KineMaster engine fail to install यो प्रब्लमलाई कसरी सल्भ गर्ने भन्ने बारेमा सम्पूर्ण जानकारी दिन्छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नु। यो प्रब्लम हजुरको काइनमास्टरको प्रो भर्जनमा मात्र आउन सक्छ। यदि हजुरले प्रो भर्जन इन्स्टल गर्नु भने यो यहाँ हजुरले प्ले स्टोरमा गएर डाउनलोड गर्नुहुन्छ भने हजुरलाई यो समस्या आउन्न। तर हजुरले यसैलाई प्रो भर्जन या कुनै क्र्याक एप्लिकेसनमा क्र्याक गरेर इन्स्टल गर्नुहुन्छ भने यसमा समस्या आउन सक्छ। त मैले यसलाई त्यो प्रो भर्जन युज गर्नको लागि यसलाई सेयर गरेर एसी मार्केट यहाँबाट हजुरले क्र्याक गरेर एप्लिकेसनलाई क्र्याक गरेर फ्रीमा प्रो युज गर्न सक्नुहुन्छ, प्रो भर्जन युज गर्न सक्नुहुन्छ। त मैले यसरी गर्दाखेरि त्यो फेल टु इन्स्टलाइज इन्जिन भनेर समस्या आउँछ। यदि हजुरले यहीँ प्रो भर्जनलाई क्र्याक गरेर सानो भर्जनको मोबाइलमा चलाउनुहुन्छ भने 7 भर्जनको जेली ललिपप यिनी भर्जनमा चलाउनुहुन्छ भने यसमा समस्या हुन्न। त मेरो अहिले भर्जन छ मोबाइलको, हजुरलाई देखाइदिन्छु। भर्जन छ मेरो मोबाइलको, यहाँ देखाइदिन्छु, हेर्न सक्नुहुन्छ 9.1.00 छ। त त्यसैले मेरो यो मोबाइलमा समस्या आएको। यदि हजुरले 7.0 ललिपप यिनीमा युज गर्नुहुन्छ भने यो समस्या आउन्न, हेर्न सक्नुहुन्छ। त साथीहरू, त यति भन्नलाई यो भिडियो बनाएको। त यो भिडियोलाई मन पर्छ भने यो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् मेरो च्यानललाई। त यसरी हजुरले आफ्नो लेस भर्जनमा यो काइनमास्टर रन गर्नु सक्नुहुन्छ क्र्याक गरेर। यदि हजुरको 8.0 9.0 छ भने हजुरले यसमा रन गर्न सक्नुहुन्न। 7.0 6.0 यिनी भर्जनमा हजुरले काइनमास्टर प्रो भर्जन क्र्याक गरेर रन गर्न सक्नुहुन्छ। त मैले युज गरेर ट्राई गरिसकेको छु, त हजुरले पनि ट्राई गर्न सक्नुहुन्छ। त आज यति नै, गुड बाई।